रियल लाइफमा चाहिँ सौगात दाई, अनुप दाईको को जोडी भयो भने चाहिँ तपाईँलाई जार बन्न मन छ?
ल के हो
यसले मलाई अलिकति हल्लायो।
होला। फर्स्ट अफ अल त म अरूको श्रीमती हेर्दै हेर्दिनँ।
प्रचलन फेरि ल्याउँछु।
कसले मेरो श्रीमती चोर्छ भने चाहिँ साँच्चीकै खुकुरी लेखेर लगाएको छु।
एउटा के मेरो लागि बनाइदेऊ त,
हजुर,
एउटा के उत्तर मेरो लागि बनाइदेऊ त।
उत्तर उहाँको के हुन्छ भने मलाई अनुपले नै लगाएको छ।
घाम चर्केर उनलाई सताउला, ए बादल छेकिदेऊ है, वर्षातैले बाटो रोक्ला ए खोला। वर्षातैले बाटो छेक्ला ए खोला सुकिदेऊ है। आहो
रियल लाइफमा चाहिँ सौगात दाई, अनुप दाईको को को जोडी भयो भने चाहिँ तपाईँलाई जार बन्न मन छ?
ल
खै त्यतातिर त मैले सोचेकै छैन।
अब सोच्नु पर्यो नि त दाई।
अब भोलिको यो आज सोध्छु अनि भोलि जाने फेरि भन्छु,
भोलि फेरि इन्टरभ्यूमा भन्छु हजुर।
भोलि अर्को इन्टरभ्यूमा सोचेर भन्छु।
सरी।
सोचेँ
अनुप दाईलाई सोधौँ न। अनुप दाई, इफ सौगात दाईले कोही बनाउनु भयो होइन, गर्लफ्रेन्ड या श्रीमती होइन, को भयो भने चाहिँ तपाईँलाई जार बनाउन मन छ सौगात दाईलाई?
हजुर, हजुर हजुर, यो क्वेसन आन्सर पहिला पनि मैले दिए जस्तो लाग्छ होइन।
हो।
पहिला फर्स्ट अफ अल त म अरूको श्रीमती हेर्दै हेर्दिनँ होइन, मलाई मेरो श्रीमती नै मन परेर नै बिहा गरेको हुन्छु होला होइन। र मेरो विचारमा यदि जो मान्छेसँग म बिहे गर्छु भनेपछि त्यो एउटा मेरो ठुलो कमिटमेन्ट हो, किनकि लाइफ बिताउने हो नि त एउटा नारीसँग, एउटा वुमनसँग। त्यो आफैमा पनि एउटा कमिटमेन्ट दिएको हुन्छ र अरूको श्रीमती चाहिँ म हेर्ने पात्रमा अरू क्यारेक्टरमा चाहिँ म पर्छु जस्तो लाग्दैन। मैले आफै बोलेको। सो म मेरो श्रीमतीलाई नै माया सपोर्ट जिन्दगीभर गरिरहन्छु जस्तो लाग्छ मलाई चाहिँ।
सौगात दाई नै सोचमा पर्नुभयो नि त।
के हो
यसले मलाई अलिकति हल्लायो।
होला?
म भित्रै छिरेँ एकछिन, म फेरि बाहिर आउँछु।
त्यो कुराले हल्लायो कि सोच्न थाल्नुभयो कि यसले मलाई खुकुरी लिएर कुदाएको थियो, अहिले यस्तो कुरा गर्छ भनेर सोच्न थाल्नुभयो कि के हो दाइ?
होइन होइन, मैले के भन, मैले चाहिँ नि मैले अब एकछिन फेरि मलाई फेरि सोध्छन् होला, मैले के भनौँ भनेर भने फेरि सोचेँ कि ए भन्न आवश्यक पनि छैन खासै, किनभने के आएन भने आइडिया कसरी भन्ने त, मलाई केही आइडिया भएन, त्यो मात्रै सोचिरहेको थिएँ।
र कसले मेरो श्रीमती चोर्छ भने चाहिँ साँच्चीकै खुकुरी लेखेर लगाएको छु। रिलमा होइन, रियलमा पनि।
त्यो प्रचलन फेरि ल्याउँछु।
सौगात दाई चाहिँ के लिएर जाने विचार छ इफ तपाईँको श्रीमतीलाई कसैले आँखा लाउँछ भने रियल लाइफमा है, फिल्ममा होइन?
ओहो, मलाई त्यत्तिकै सोच्नै मन लाग्दैन कि त्यो के भन्नु, मलाई त्यति दिमागै लाउनु मन लाग्दैन यो। एउटा के मेरो लागि बनाइदेऊ त,
हजुर,
एउटा के उत्तर मेरो लागि बनाइदेऊ त।
उत्तर उहाँको के हुन्छ भने मलाई अनुपले नै लगाएको छ। जोको पार्ट।
आहो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढक्किँदैनन् यी परेली। सुनसान बाटो हेरी बस्छ ढक्किँदैनन् यी परेली। आहो घाम चर्केर उनलाई सताउला ए बादल, घाम चर्केर उनलाई सताउला ए बादल छेकिदेऊ है, वर्षातैले बाटो रोक्ला ए खोला। वर्षातैले बाटो छेक्ला ए खोला सुकिदेऊ है। आहो भनेर चाहिँ ठुलीले ठुलालाई पर्खेको।
Thank you so much. अन्तिममा अब के जाँदा जाँदै दुईटा जारहरूको थोरै भिडन्त गराउने हो?
खै खै
नत्र सौगात दाई र हाम्रो दाई अनुप दाईलाई सँगै राख्नु भएको हुन्थ्यो नि त। कि आज नि फाइट पर्ला भन्ने टेन्सन थियो तपाईँलाई?
म त त्यो त अहिले तपाईँले भन्दा चाहिँ सोच्दै थिएँ, पर्दा चाहिँ कस्तो होला भनेर, कस्तो हुन्थ्यो होला है।
साँच्चीकै पर्यो भने कस्तो हुन्थ्यो होला अनुप दाई? रियलमा पर्यो भने कस्तो हुन्थ्यो होला सौगात दाई र तपाईँको फाइट?
होइन, म चाहिँ रिल्समा अलिक बेसी गर्छु फाइट, रियलमा चाहिँ धेरै कम नै गर्छु।
हजुर।
मेरो विचारमा सौगातले एक झापड हान्यो भने पनि अब गाला थाप्ने मान्छे हो, किनभने मेरो एकदमै सिनियर, एकदमै आदरणीय दाइ हुनुहुन्छ। कलाकार क्षेत्रमा उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँ र मेरो सम्बन्ध लगभग 12-13 वर्षभन्दा पनि बेसी भइसकेको छ, अझ बेसी भइसकेको।
अझ बेसी बेसी।
र उहाँलाई देखेर चाहिँ एक्टिङ गरौँ गरौँ मन लाग्छ मलाई, सौगात मल्ल भनेपछि चाहिँ। सो उहाँबाट पनि धेरै इन्सपायर छु म एक्टिङ क्षेत्रको लागि। सो एउटा हिज अ इन्डस्ट्रीको मेरो लागि एक्टिङ किङ नै हो।
एउटा अनमोल रत्न नै हो, एउटा अनमोल रत्न।
Thank you र मैले उसलाई अघि भर्खरै पनि बधाई दिएछु पिताम्बरको लागि होइन। मैले उसलाई भन्नै पाएको थिएन, यस्तो राम्रो काम गरेछ, तपाईँले पनि विचार गर्नुभयो होला। फ्ल्यासब्याकको सिनमा होइन, फ्ल्यासब्याकको सिनमा यति राम्रो काम गरेछ कि मैले उसलाई एकदमै बधाई दिएँ अहिले भर्खरै।
फ्ल्यासब्याकमा मेरो विचार कहिले पनि नोटिस गरेन होला। ओहो, हजुर।
मैले सोचेको भन्दा एकदमै फरक, मैले कल्पनै नगरेको उसले त्यो काम गरेको थियो यसमा।
अनि जारमा कस्तो गरेछ?
र अब जार त्यही भन्दैछु, अब जार चाहिँ नि अब यस्तो भनौँ न एउटा यस्तो चिज हो होइन, जसमा चाहिँ नि उसले मेहनत आफूले उत्तिकै गरेको छ। मैले पनि पहिला पनि भनेको छु, यत्तिको मेहनत उसले अरू फिल्ममा कहिले पनि गरेको मैले देखेन, मैले आफूले चाहिँ होइन, किनभने यसमा त्यहीँ बसेको हुनाले पनि मैले मेहनत गरेकै देखेँ नि त। अरू बेला त अब घर गयो भने थाहा हुन्थेन, तर यसमा त सँगै बस्दाखेरि मैले उसको मेहनत देखेको छु। सायद तपाईँहरूलाई चाहिँ नि यसमा छक्क बनाउँछ होला उसले होइन, सबैजना। र म आफू पनि क्युरियस छु, किनभने मैले नै हेरेको छैन, उसले मात्रै हेरेको छ मुभी है, मैले चाहिँ हेरेको छैन। म आफै एकदमै उत्सुक छु उसको काम हेर्न पनि, फिल्म हेर्न। वर्ष होल्ड गरेर अरू काम नगरेर भनौँ न, अरू फिल्म नछोएर यसमै मात्रै गरेको गरे गर्ने चाहिँ नि त्यो चाहिँ नि देखेर म आफू चाहिँ नि एकदमै प्रभावित भएँ उहाँबाट। एकदमै ल यस्तो डिरेक्टरहरूसँग चाहिँ नि काम गर्न पाइराखौँ र भनौँ न, र अर्को उहाँले के गर्नुहुन्छ होला त भन्ने मलाई अहिले पनि म आफूले पनि कल्पना गर्छु क्या। यो फर्स्ट फिल्म हो होइन, उहाँले यति गर्नुभएको छ भनेपछि अर्को फिल्ममा चाहिँ नि उहाँले के कस्तो खालको रोज्नुहुन्छ र के गर्नुहुन्छ भनेर म अहिलेदेखि नै भनौँ एकदमै उत्सुक छु कि यो विषयमा चाहिँ नि। र यो चाहिँ नि एकदमै सबै नेपाली हामी डिरेक्टरहरूले चाहिँ नि सोच्नुपर्ने कुरा छ कि डेट टाइम केही पनि नतोकेर, केही पनि नगरेर, त्यसको पछाडि नलाएर आफ्नो फिल्मलाई होइन हेर्दै उ गर्दै छाँट्दै काट्दै होइन के के गर्दै त्यो अनेक गरेर त्यो गरिसकेपछि चाहिँ एउटा राम्रो प्रडक्ट बन्छ भन्ने मलाई विश्वास छ। र म आफू पनि त्यही भएर एकदमै एक्साइटेड छु यो फिल्म हेर्नलाई, अति नै एक्साइटेड छु।
बाघसँगको लडाइँको अनुभव सुनाइदिनु न त थोरै अलिकति। बाघसँग लड्नु भएको छ, ट्रेलरमा पनि देखिसकेको छ अलिकति।
हजुर,
त्यसो बाघसँग लड्दाको अनुभव कस्तो भयो? त्यो बाघ रियल थियो कि कोही एनिमेसनबाट बनाएको थियो कि केही अरूसँग लड्नु भएको थियो तपाईँ?
त्यो चाहिँ पैसा खाने बाघ हो होइन, होइन एकदमै त्यो पैसा खाने, पैसा रुचाउने बाघ,
महँगो भएको
एकदम महँगो बाघ, एकदमै पैसा मात्रै खान्छ त्यो बाघले होइन। अनि अब भनौँ मेरो लागि एकदमै अनुभव, नौलो अनुभव थियो होइन। अनि त्यो अब अझ पनि सम्झिन्छु, अझ पनि अब मैले त त्यो मैले हेरेको पनि छैन त्यो, अरू अरू सिनहरू म ट्याकटुक हेरेको छु, तर त्यो बाघको सिन अझ पनि मलाई अझ एकैचोटि हेरौँ ठुलो पर्दामा भन्ने मलाई इच्छा भएर मैले त्यो अलिकति पनि हेरेको छैन। र म आफू पनि हेर्ने इच्छा छ होइन। मैले अघि पनि भनिसकेँ, त्यसरी गर्नु र त्यसलाई इमेजिन गर्नु कि मैले साँच्ची नै बाघ देखिरहेको छु र मान्छेहरूलाई फिल गराउनु कि पछि होइन कि साँच्चीकै बाघसँगै दुवैजनाको मिल्नु पऱ्यो नि त, बाघ मेरोसँग बाघको, बाघकोसँग मेरो, त्यो दुवैको मिल्नुपर्ने हुँदाखेरि त्यो कसरी मिल्यो होला भन्ने म आफू पनि हेर्ने इच्छुक छु, किनभने कसरी बनेर आउँछ भन्ने मलाई पनि थाहा छैन। र एकदम नौलो थियो मेरो लागि, सक्दो कोसिस गरेँ त्यो समयमा एकदमै हतारमा हामीले त्यो गरिरहेको थियौँ। त्यही दिन हामी आउँदै थियौँ कि क्या हो जस्तो पनि लाग्छ एकदमै त्यो समयमा।
हो, त्यो बोर्डर बन्द गर्दै थियौँ कोभिडले गर्दा।
हो बोर्डर हो कोभिडले गर्दाखेरि। अनि त्यो समयमा हामीले जति सक्दो हामीले कोसिस गरेको छौँ। म एकदमै त्यसमा हेर्नलाई त्यो सिन आफै इन्ट्रेस्टेड छु।
जस्तो पैसा खाने बाघ भन्नुभयो होइन, कति जति खायो होला पैसा? हामी त करोडभन्दा बढी भन्ने सुनेको छौँ,
मान्छे
हजुर
करोडभन्दा बढी भन्ने सुनिएको छ।
हजुर, अलमोस्ट यताको कुराहरू गर्दा म यो त एकाउन्ट्स टिमलाई नै हेर्नुपर्छ, किनभने अहिले पनि तिर्दै नै पो छ होला त। काम अलिकति दिएको थिएँ हो यो रिलिज अगाडि पनि अझै इन्हान्सहरू गराउनलाई।
लगभग यताको 2 करोड जति चाहिँ लागेको छ। हजुर।
एउटा बाघ बनाउनको लागि?
हजुर, त्यो सिनको लागि मात्र।
भनेको चलचित्रको लगानी चाहिँ कति हो?
अब यस्तो छ, अब सबैले यो कुरा सोध्छ त म चाहिँ अलिकति यो कुराबाट चाहिँ टाढा बस्नु मन लाग्छ, किनभने अब अहिले जुन प्रकारले चलचित्रहरूको सक्सेस चाहिँ बक्स अफिसले मात्र देखाउँछ, त्यो त्यस कारणले गर्दा पनि म यसको उत्तर चाहिँ दिन चाहदिनँ।